स्वतन्त्र इच्छा यो एउटा यस्तो विषय हो जसले दार्शनिक र धर्मशास्त्रीहरूलाई सधैँ नै बहस गर्न बाध्य बनाएको छ। आज हामी यसको एउटा अलि फरक ईश्वरशास्त्रीय दृष्टिकोणलाई हेर्दैछौँ, जसले यसलाई उपहार मात्रै होइन, एउटा गहिरो विरोधाभासको रूपमा पनि हेर्छ।
ल, त्यसो भए यो विरोधाभास खासमा हो तरी के? यो प्रश्नबाटै सुरु गरौँ न। के स्वतन्त्र इच्छा परमेश्वरबाट पाएको सबैभन्दा ठूलो वरदान हो, वा कतै यो आफैमा विनाशको बिउ त बोकेर आएको थिएन?
अब यो विरोधाभासलाई राम्ररी बुझ्नका लागि सबैभन्दा पहिले त यो दृष्टिकोणमा स्वतन्त्र इच्छाको अर्थ के हो त्यो नै स्पष्ट हुनुपर्यो। र यो परिभाषा सायद हामीले सोचेको भन्दा अलि फरक छ।
यहाँको मूल कुरा के हो भने परमेश्वर नै जीवनको एकमात्र स्रोत हुनुहुन्छ। यदि यो साँचो हो भने उहाँबाट टाढा जाने छनौट गर्नुको मतलब के हुन्छ त? सोझो हिसाबमा यसको अर्थ हुन्छ जीवनबाटै टाढा जानु, अर्थात् मृत्यु रोज्नु। भनेपछि यो दृष्टिकोण अनुसार स्वतन्त्र इच्छा भनेको नै मृत्यु रोज्न सक्ने क्षमता रहेछ।
अनि समस्याको सुरुवात ठिक यहीँबाट हुन्छ। यो तालिकामा हेर्नुहोस् त, दुईवटा एकदमै फरक वास्तविकता देखाइएको छ। एकातिर परमेश्वर हुनुहुन्छ जो पूर्ण हुनुहुन्छ, जो आफै जीवन हुनुहुन्छ, अनि अर्कोतिर उहाँले बनाउनुभएका प्राणीहरू जो अपूर्ण छन् र जीवनको स्रोतबाट टाढा जान सक्छन्, र त्यसको अन्तिम परिणाम के हो? मृत्यु। यो द्वन्द्व सृष्टि सुरु हुनु अघि नै थियो।
त्यसो भए एउटा प्रश्न उठ्छ, यदि सृष्टिमा सुरुमै यस्तो कमजोरी थियो भने के यो असफल हुनकै लागि बनाइएको थियो त? यो दृष्टिकोणले भन्छ हो, एक हिसाबले, किनभने सृष्टि कहिले पनि एकैचोटि बनेको पूर्ण कुरा थिएन। एकछिन सोच्नुहोस् त, परमेश्वरले यस्ता प्राणीहरू बनाउनुभयो जसलाई उहाँलाई थाहा थियो एक दिन उहाँबाट टाढा जानेछन्। यसको मतलब सृष्टि आफैमा एउटा यस्तो यात्राको सुरुवात थियो जुन सुरुमै असफलतातिर लम्किरहेको थियो। तर यो पहिलो चरण मात्र थियो, अन्तिम होइन।
सुरुमा त यी प्राणीहरूको खासै कुनै मूल्य नै थिएन, तर त्यसपछि एउटा यस्तो घटना भयो जसले सबै कुरा उल्टाइदियो। पिताले प्राणीहरूका लागि पुत्रको मूल्य चुकाउनुभयो। हो, यही बलिदानले सबै कुरा परिवर्तन गर्यो। जो मूल्यहीन थिए तिनीहरू अचानक अमूल्य बन्न पुगे, किनकि उनीहरूका लागि चुकाइएको मूल्य नै असीमित थियो।
अब यस्तो लाग्न सक्छ कि यो सब गडबड भयो, तर के यो सबैको पछाडि कुनै योजना थियो त? यो स्रोत सामग्रीले भन्छ थियो, र त्यो समाधान कुनै आकस्मिक उपाय थिएन, बरु सृष्टि सुरु हुनुभन्दा अघि नै तयार पारिएको एउटा ईश्वरीय योजना थियो।
यो योजना एकदमै स्पष्ट चार चरणको थियो। पहिलो, पुत्रले प्राणी बन्ने संकल्प गर्नुभयो। त्यसपछि पिताले उहाँलाई सृष्टिको उत्तराधिकार दिनुभयो। तेस्रो, पुत्रले पाप हटाएर सृष्टिलाई सिद्ध पार्ने जिम्मा लिनुभयो। र अन्त्यमा उहाँले त्यो सिद्ध भएको सृष्टि पितालाई फिर्ता दिने प्रतिज्ञा गर्नुभयो। यो कुनै प्लान बी थिएन, यो त सुरुदेखिकै प्लान ए थियो।
अब जब यो योजना कार्यान्वयनमा आयो, तब परमेश्वर र उहाँको सृष्टिबीचको सम्बन्धमा एउटा ठूलो, भनौँ न, युगान्तकारी परिवर्तन नै आयो। पुरानो तरिका सकियो र एउटा नयाँ वास्तविकता सुरु भयो, ठिक छायाबाट उज्यालो वास्तविकतामा सरे जस्तै।
पहिलेको समयलाई छायाको युग भनिएको छ। त्यो बेला शासन स्वर्गदूतहरू मार्फत हुन्थ्यो र व्यवस्था ढुङ्गाको पाटीमा लेखिएको थियो, वास्तविक कुराको एउटा नक्कल जस्तो। तर पुत्रको आगमनपछि वास्तविकताको युग सुरु भयो। अब शासन प्रत्यक्ष थियो र व्यवस्था मानिसहरूको हृदयमा लेखियो। यो नियममा सुधार मात्र थिएन, यो त सम्बन्धमै एउटा क्रान्ति थियो।
अब यसको मतलब पुरानो व्यवस्थालाई फ्याँकिदियो भन्ने चाहिँ होइन है, बरु त्यसको वास्तविक उद्देश्य बल्ल प्रकट भयो। ढुङ्गामा लेखिएका नियमहरू जसलाई पालन गर्न लगभग असम्भव थियो, अब हृदयमा महसुस गर्न सकिने प्रेमको सिद्धान्तमा बदलियो। व्यवस्थाको अन्तिम लक्ष्य नियम होइन, प्रेम थियो।
ल, अब हामी यो पुरै कथाको चरमोत्कर्षमा आइपुगेका छौँ। स्वतन्त्र इच्छाको त्यो विरोधाभास, त्यो अपूर्ण सृष्टि, त्यो छायाको युग, यी सबै कुराहरू एउटै निर्णायक क्षणतिर अघि बढिरहेका थिए। त्यो क्षण जहाँ सबै कुरा पूरा हुन्छ। र त्यो निर्णायक घटना थियो क्रुस। यो नै त्यो ईश्वरीय योजनाको केन्द्रबिन्दु हो जसले सम्पूर्ण सृष्टिको दिशा नै परिवर्तन गरिदियो। यो केवल एउटा ऐतिहासिक घटना मात्र होइन, यो त सम्पूर्ण ब्रह्माण्डको कथाको मुख्य मोड हो।
क्रुसले गर्दा नै प्राणीहरूले पहिलो पटक परमेश्वरको प्रेम कति गहिरो छ भनेर देखे, अनि त्यो प्रेमको प्रतिक्रियामा उनीहरूको स्वतन्त्र इच्छा सिद्ध भयो।
अब उनीहरूले परमेश्वरलाई डर वा करले होइन, तर आफै उत्प्रेरित भएर प्रेमले रोज्न सके। हो, यही स्वतन्त्र इच्छा जुन सुरुमा मृत्युको सम्भावना थियो, अब प्रेम मार्फत जीवन रोज्ने माध्यम बन्यो।
र यसको अन्तिम परिणाम के भयो त? स्वतन्त्र इच्छा सिद्ध भयो, मृत्यु र पापलाई सधैँका लागि हटाइयो र सृष्टि अन्ततः पूर्ण र सिद्ध भयो। जुन यात्रा असफलताबाट सुरु भएको थियो, त्यो अब पूर्णतामा टुङ्गियो र पुत्रले त्यही सिद्ध सृष्टि पितालाई फिर्ता गर्नुभयो।
र अन्त्यमा यो सम्पूर्ण ब्रह्माण्डीय नाटक एउटा सरल तर गहिरो सत्यमा आएर टुङ्गिन्छ, छनौट। यो कथाले देखाउँछ कि हरेक छनौटको एउटा वजन हुन्छ, एउटा अनन्त गन्तव्य हुन्छ। प्रश्न यो रहन्छ, हाम्रो स्वतन्त्र इच्छा कतातिर निर्देशित छ, जीवनतर्फ वा त्यसबाट टाढा?